भक्तमालमा एउटा बडा सुन्दर चरित्र आउँछ, प्रसङ्ग आउँछ, सायद हजुरहरूले कहीँ सुन्नु पनि भएको छ होला। गोवर्धन डाकु सुन्नुभएको छ? सानु कुमारजीले सुन्नुभयो होला। गोवर्धन डाकु बडा चोर थिए, डाकु थिए। हर समय कसैको घरमा जाने, ठुला ठुला राजहरूमा, राजदरबारहरूमा गएर चोरी गर्थे। परन्तु एक दिन के भयो, ती गोवर्धन डाकुको पछाडि सैनिक परे। सैनिकले थाहा पाए, ओहो फलाना राजाको यहाँ चोरी गरेर जाँदैछ, पक्रिनुपर्छ भनेर सैनिकहरू पछि लागे। त्यो गोवर्धन डाकु अगाडि अगाडि दौडिँदै जाँदैछ। ओहो अब पक्रे भने त समस्या हुन्छ। दौडिँदै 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 जाँदै थियो। कसरी बस्ने त म, कहाँ लुक्ने? जाँदा जाँदै एक ठाउँमा सुन्दर कथा चलिरहेको थियो, हैन? यस्तै कथा जो अहिले चलिरहेको छ सत्सङ्ग। महाराजले कथा भनिराख्नु भएको त बडा भिड थियो, हजारौंको सङ्ख्यामा भिड थियो। अब त्यो भिडमा ओहो यहाँ यो सत्सङ्ग भइरहेको रहेछ, सब सन्त महात्माहरू, भक्तहरू यहाँ बसेका छन्, एकैछिनको लागि म पनि यहीँ जान्छु, यहीँ बसेर लुक्नु पर्यो भन्ने सोचेर अगाडि अगाडि आयो। भिडभाडमा आएर भित्र पण्डालभित्र आएर बस्यो कथामा। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
पण्डालभित्र आएर बस्यो, मुख थोरै ढाकेको थियो। सैनिकहरू यताउता हेरे, बाहिर बाहिरै बाटो बाटोमै हेर्दा हेर्दै उनीहरू गए, भेटेनन्। अब त कथा सुन्न आएको त थिएन, लुक्न आएको थियो। परन्तु त्यहाँ बसेपछि कान त बन्द थिएन, कानले त सुन्नै पर्यो। कानले कथा सुन्यो, उसले चाहेर होइन, त्यत्तिकै कानमा कथा पर्न थाल्यो। एकैछिन त बस्नु पर्यो, फेरि निक्लेर गयो भने पक्रिने हुन् कि सैनिकले भनेर त्यहीँ बसिराख्यो। त्यही बेलामा भगवानको अत्यन्त सुन्दर कथा चलिरहेको थियो। वरह पीडम नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनय कपिशं वैजयन्तीं च माला रन्ध्रान वेणुरधर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीत कीर्तिः। बडा सुन्दर भगवानको सुन्दरताको वर्णन व्यासजीले गर्दै हुनुहुन्थ्यो। ओहो प्रभु कति राम्रो हुनुहुन्छ, कति सुन्दर हुनुहुन्छ, परमात्मा साक्षात नूतन जलधाराको समान श्याम वर्ण हुनुहुन्छ रे। वराह पीडम मयूरको पंख भगवानले धारण गर्नुभएको छ। नटवर वपुः बडा सुन्दर नटको जस्तो शरीर वपु छ अरे, शरीर छ अरे। नटवर वपुः कर्णयो कर्णिकारम, कानमा अत्यन्त सुन्दर कर्णिकाको फुल लगाउनु भएको छ अरे। प्रेमसँग भन्नुहोस्
राधे राधे।
कर्णिका भन्ने एउटा पुष्प हुन्छ बडा सुन्दर, त्यो कर्णिकाको फुल यहाँ कुण्डल जस्तै बनाएर भगवानले लगाउनु भएको थियो। एउटै कानमा लगाउनु भएको थियो, परन्तु भगवानको त्यो बप्पु यति चञ्चल, त्यो शिरलाई यति छिटो छिटो हल्लाउनुहुन्थ्यो कि एउटै कानमा यहाँ झुन्डिएको त्यो फुल दुईटै कानमा लगाए जस्तै देखिन्थ्यो अरे। यस्तै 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 हल्लाइराख्ने कि यताउता एकदम चञ्चली त्यस्तो प्रभु यहाँ लगाएको फुल दुई कानमा लगाए जस्तै लाग्थ्यो। त्यसैले कर्णयो कर्णिकारम दुई वचन लगाउनु थियो, दुईटै कानमा लगाए जस्तो देखिएको थियो। त्यस्तो पुष्प धारण माला कुण्डल धारण गर्नुभएको थियो, फुलको मयूरको पंखवाला मुकुट धारण गर्नुभएको थियो, बडा सुन्दर सुवर्णले युक्त। वैजयन्तीं च मालाम, यस्तै सुन्दर वैजयन्ती माला यहाँदेखि लिएर तलसम्म वैजयन्तीको माला धारण गर्नुभएको छ। पीताम्बर धारण गर्नुभएको थियो, मन्द मन्द मुस्काउनुहुन्छ, र बडा सुन्दर घुङ्राले केश छन्। आहा क्या सुन्दर स्वरूप। यहाँ सुनको हैन कडा लगाउनु भएको छ, यहाँ बाजुबन्द सुनको लगाउनु भएको छ, सुनको मुकुट धारण गर्नुभएको छ। बडा सुन्दर सुन्दर सुन सुवर्णका हिरा आदि जडित भएका हैन आभूषणहरू भगवानले धारण गर्नुभएको छ। आहा कति दिव्य हुनुहुन्छ। वृन्दारण्यम स्वपदरणम स्वपद रमणम, श्रीधाम वृन्दावनका ती सुन्दर सुन्दर कुञ्ज गलीहरूमा, ती वीथीहरूमा भगवान आफ्नो चरणले हिँडिराख्नु भएको छ। एक्लै होइन, हजारौँ गाईहरू पनि छन्, हजारौँ गाईहरू पनि छन्। अगाडि अगाडि गाई, पछाडि ती श्याम सुन्दर हिँड्नुहुन्छ। अब त्यो त गोवर्धन डाकुले कथा सुनिरहेको थियो। गोवर्धन डाकुले मनमा विचार गर्यो, ओहो यति धेरै गहना, मुकुट पनि सुनको, कङ्गन पनि सुनकै, बाजुबन्द पनि सुनका, बडा बडा किम्ती किम्ती आभूषणहरू त्यो बालकले लगाएका छन्। आहा, अब एकचोटि त्यसलाई चोरी गर्न पाए त, त्यसलाई लुट्न पाए त फेरि अन्त कहीँ लुट्नै पर्थेन। घर घरमा गएर राजाहरूको घरमा कस कसको घरमा गएर चोरी गर्छु मैले, एकचोटि त्यो के नाम हो त्यसलाई गएर एकचोटि लुट्न पाए फेरि अरू कहीँ जानु पर्थेन होला। कथा चल्दै थियो, उसलाई त लाग्यो अब त्यसैलाई चोर्ने हो मैले। के भनेका थिए व्यासले थाहा छैन, नाम पनि भनेका थिए, के नाम अरे त्यसको, चोरी गर्नुपर्छ भनेर नाम भनेका थिए, बिर्से नाम। कथा विश्राम भएर व्यासजी महाराज आफ्नो स्थानतिर जाँदै हुनुहुन्थ्यो, दौडिँदै गयो त्यो डाकुले, ए पण्डित। डाकुहरूले के जान्दछन् गुरुजी गुरुजी भन्न त जान्दैन डाकुहरूले। तिनीहरूले भने, ए पण्डित, त्यो त्यहाँको सुनको मुकुट लगाएको, त्यो बाजुबन्द लगाएको, हैन, सुन्दर आभूषण लगाएको त्यो को थियो अरे, के नाम भनेका थियौ, कहाँ बस्छन् तिनी, कहाँ बस्छन्? बिचरावती व्यासजीले के भन्ने, त्यो साँच्चै हो? अब व्यासजीले भन्नुहुन्छ कि साँच्चै होइन भनेर? हाँ साँच्चै हो। के नाम अरे? नाम श्याम सुन्दर। ओहो श्याम सुन्दर, कहाँ बस्छन्, कहाँ हो घर? वृन्दावन। कति टाढा छ वृन्दावन? अब यो सत्य घटना हो, यो बनावटी होइन। यो राजस्थानमा जैसलमेरको नजिकै गाउँ थियो उसको, गोवर्धन डाकुको। वृन्दावन त्यहाँबाट लगभग, अब त्यति बेला गाडीहरू थिएनन्, लगभग 250 वर्ष पहिला गाडीहरू थिएनन्, अलिअलि भए बैलगाडीहरू। उसले सोच्यो वृन्दावन टाढै छ, कति दिनमा पुगिन्छ, हिँड्दै गयो भने पनि लाग्छ 3-4 दिन। के गर्छन् तिनले? व्यासजीले भन्नुभयो गाई चराउँछन्, गाई चराउन जान्छन्, त्यो गहना पनि सबै लगाएर। बोले हाँ सबै लगाएर। त्यसो भए त सैनिकहरू पनि साथमै जान्छन् होला होइन, त्यत्रो गहना लगाएर हिँड्छन्, सैनिकहरू पनि हुन्छन्? बोले कोही हुँदैनन्, एकदम एक्लै। कहिलेकाहीँ भयो भने साना साना ग्वालबालहरू हुन्छन्, नभए कोही हुँदैन। गाई चराउन जान्छन् जङ्गलमा एक्लै। अब त्यो त गोवर्धन डाकुले सोच्यो अब एकदम सजिलो भयो लुट्नलाई, कोही सैनिक पनि हुँदैनन्, कोही पनि हुँदैनन्, लुट्न बडा आनन्द आउने भयो, म त जान्छु वृन्दावन होइन। नाम के अरे? नाम श्याम सुन्दर। अब त आहा श्याम सुन्दर, म त श्याम सुन्दरलाई लुट्ने हो, म त श्याम सुन्दरलाई लुट्ने हो, श्याम सुन्दरलाई लुट्ने हो भन्दै निस्क्यो त्यहाँबाट। अब नाम कहीँ बिर्सिन्छु कि भनेर बार बार श्याम सुन्दर श्याम सुन्दर श्याम सुन्दर भनिरहेको छ, भन्दै भन्दै हिँडेको छ। जाँदा जाँदै दिनभरि केही खाएन, राति कहीँ वृक्षमुनि बस्यो, भोलिपल्ट फेरि हिँड्छ, केही खाँदैन, बार बार श्याम सुन्दरलाई लुट्छु मैले, श्याम सुन्दरलाई लुट्ने हो, वृन्दावन जान्छु। 3 दिन भयो, गोवर्धनमा पुग्यो। पहिलो जाँदा गोवर्धनमा पुगिन्छ, राजस्थानबाट उताबाट आउँदा गोवर्धन आउँछ, पहिला गोवर्धनमा आइपुगे। गोवर्धनमा पनि त्यहाँ त्यति बेला कुनै घरहरू त्यस्तो थिएनन्, कोही कोही सन्त महापुरुषहरू सन्तहरूले चिन्तन गरेर तपस्या गरेर बस्नुहुन्थ्यो। गोवर्धन डाकु जब ब्रजभूमिमा आयो, आहा उसको भाव नै अर्कै हुन थाल्यो। ठुला ठुला सन्त महापुरुषहरू देखिन थाले। सन्तहरूसँग सोध्यो, अरे त्यो श्याम सुन्दर कहाँ बस्छ, कहाँ गाई चराउँछ, त्यो वृन्दावन कहाँ हो? सन्तहरूले भने वृन्दावन यसरी जाने उता। गोवर्धन गयो, 3 दिनमा त पुग्यो, केही खाएको छैन, बार बार श्याम सुन्दर श्याम सुन्दर, अरे श्याम सुन्दर कहिले पुग्छु तिम्रो पासमा, कहिले लुट्छु म तिमीलाई भन्दै वृन्दावन गए। यमुनाको किनारमा पुगे, कलकल सलसल गर्दै बगेकी यमुना, हैन, क्या सुन्दर वातावरण छ। त्यो यमुनाको किनारमा जाने बित्तिकै त्यहाँका ती भगवानका दिव्य ती परमाणुहरू यस्ता छन् कि जाने बित्तिकै व्यक्तिको भावहरू परिवर्तन हुँदै जान्छन्। ठुला ठुला पापीहरू पनि त्यहाँ पुग्दा बस भाव बदलिन्छ। उसको मन अर्कै भएको थियो, अरे त्यो श्याम सुन्दर कहाँ भेटिएला, कति बेला देखिन्छ होला, अब वन त यतै हो। अब वन थियो वृन्दावनको सुन्दर, वनमा गए, वृक्ष मुनि बसेका छन्। खोइ वृन्दावनमै गाई चराउँदै आउँछ भनेर भनेका थिए ती पण्डितजीले। आज चौथा दिन भयो, अझै मैले त देखेको छैन यहाँ, कताबाट आउँछन् भनेका छन्, हेर्छन् यताबाट आउँछन् कि यताबाट आउँछन् कि। चौथा दिन पनि बित्यो, आएनन्। पाँचवा दिन सुरु भयो, श्याम सुन्दर श्याम सुन्दर भनिरहेका छन्। पाँचवा दिन जब भयो, केही खाएको छैन, खालि श्याम सुन्दर श्याम सुन्दर भन्छ। वृन्दावनका ती वृक्षहरू ती लतापताहरूमा बस्छ। हा श्याम सुन्दर, अरे श्याम सुन्दर कहिले आउँछौ तिमी? ती पण्डितले झुट बोलेका थिए, ढाँटेका थिए उनले मसँग आउँछन् भनेर। अब त भगवानलाई लाग्यो, अरे पण्डितजीको कुरा त फिका हुन हुँदैन, झुटो हुन हुँदैन, उनको कार्य उनको बाणीलाई त मैले पुरा गर्नुपर्छ। अब त्यो गोवर्धन डाकुको पासमा म जानुपर्छ भन्ने सोच्नुभयो। भगवान असङ्ख्य गाईहरूलाई लिएर अब वृन्दावनमा त सधैँ हिँड्नुहुन्थ्यो, परन्तु गोवर्धनले देख्दैन थियो, हैन? उसले देख्नु पर्यो नि, गोवर्धन देख्दैन थियो। एक दिन उताबाट गाईहरू आउँदै गरेको गोवर्धन डाकुले देख्यो पाँचवा दिनमा, ओहो ऊ गाई त मैले देखेँ, ऊ गाईहरू आउँदैछन्, गाई चराउन आउँछ भनेका थिए पण्डितले। अब गाई देखियो, त्यो गोठालो पनि जरुर आउँछ होला, नाम श्याम सुन्दर अवश्य आउँछ होला। गाईहरू धेरै हजारौँ गाईहरू निक्लेर यता गइसके, अब तिनीहरू अझै देखिएका छैनन्। अरे आज त त्यो आएन कि क्या हो? बसेर हेरिराख्यो, प्रतीक्षा गरिराख्यो, श्याम सुन्दर श्याम सुन्दर। अब त व्यासजी महाराजले जस्तो वर्णन गर्नुभएको थियो, श्याम वर्णको छ, घुङ्राले केश छन्, सुवर्णको मुकुट छ, मन्द मन्द मुस्काउँछ, हैन, हातमा बाँसुरी, यी सबै जे जे भन्नुभएको थियो त्यही रूपमा भगवान श्याम सुन्दर उताबाट बिस्तारै आउँदै जानुभएको छ। देख्यो गोवर्धन डाकुले टाढाबाट आउँदै गरेको, ओहो आयो आयो, ऊ त्यही होला श्याम सुन्दर, ओ आउँदैछ, साना साना हुनुहुन्छ, एक्लै हुनुहुन्छ, असङ्ख्य गाई एक्लै आउँदै हुनुहुन्छ उताबाट। उसले सोच्यो एक्लै छ, त्यस्तो केही डर पनि भएन, अब आरामसँग लुट्छु म त्यसलाई। बसिरहेको छ, प्रतीक्षा गरेको छ, यतै अगाडि नै आउँदैछ। अब बिस्तारै बिस्तारै भगवान अगाडि आउँदै हुनुहुन्छ, हातमा बाँसुरी लिएर यसरी आउँदा आउँदै जब नजिक नजिक आयो, भगवानको त्यो सुन्दर रूप माधुर्यलाई देख्यो गोवर्धन डाकुले। भगवानको त्यो सुन्दरतालाई देख्ने बित्तिकै एकदम पग्लियो, हृदय उसको पग्लियो। आहा कति राम्रो, कति राम्रो यो बालक, कति सुहाएको त्यो मुकुट, हैन, सुवर्णको मुकुट कति राम्रो, त्यो कङ्गन कति राम्रो देखिएको छ। मैले यो मुकुट निकालेँ भने त उनको सुन्दरता बिग्रिन्छ होला, हँ? यो मुकुट मैले उतारेँ भने त सुन्दरता बिग्रिन्छ। नै नै, मैले अहिले लुट्दिनँ यसलाई, कति राम्रो छ, आहा कति सुन्दर देखिएको छ, सुन्दरता म बिगार्दिनँ, आज लुट्दिनँ भोलि लुट्छु, यो त भोलि पनि आउँछ होला। अब आज देखेँ मैले, चिने मैले कस्तो रहेछ, साँच्चै रहेछ, झुट बोलेका रहन्छन्, आज नै भोलि लुट्छु भन्ने मनमा विचार भयो एकछिन। कृष्ण उताबाट आउँदै हुनुहुन्छ, मन्द मन्द मुस्काउँदै आउँदा आउँदै नजिकै गोवर्धनको नजिकै आउनुभयो। गोवर्धन डाकुले हेरिराखेको थियो। भगवानले भन्नुभयो कि अरे भैया दादा के हेर्दै हुनुहुन्छ? एकदम यसरी टकटकी लगाएर मलाई हेर्दै हुनुहुन्छ, के चाहियो, के चाहियो हजुरलाई? अब श्याम सुन्दरको बाणी पनि सुन्यो गोवर्धनले। गोवर्धन डाकुले हेरेको हेरे गरेको छ, बोल्न सकेको छैन। भगवानले देखाउँदै भन्नुभयो, यो कडा चाहियो, सुनको कडा चाहियो, मुकुट। गोवर्धन डाकुले भन्यो, अरे यो बालक त बडा विचित्र छ, गोवर्धन डाकुले भन्छ, बालक चाहिन त मलाई यो चाहियो, परन्तु मैले कसैसँग मागेर लिने होइन, म त लुटेर लिने हो, म त लुट्नेवाला हो, म लुट्न चाहन्छु। भगवान्ले पनि भन्नुभयो, ओहो लुट्न चाहन्छौ, ठिकै छ, लुट न ल, लैजाऊ, म त लुट्टिनै चाहन्छु, मैले त यही चाहन्छु कि कसैले मलाई लुटोस्, कोही आओस् मेरो पासमा, हैन, कसैले मलाई मेरो रूप माधुर्यलाई, मेरो सुन्दरतालाई लुटोस्, बस यही चाहन्छु। लान चाहन्छौ लैजाऊ। गोवर्धन डाकुले गएर यसरी हात समात्छ, यो बालकलाई म त चोर हुँ, डाकु हुँ, अब यसको मिठो मिठो कुरामा फसेर कहाँ हुन्छ र, अब चोरी गर्ने यहाँबाट निस्किने, यो सोचेर तुरन्त गएर हात समात्यो डाकुले। हात समातेर स्पर्श गर्ने बित्तिकै गोवर्धन डाकुको भित्र जति पनि ती कल्मसहरू थिए ती सम्पूर्ण समाप्त भए। त्यो त एकदम प्रेममा पागल जस्तो भयो। ओहो, यस्तो आनन्द, यति सुन्दर रूप, यस्तो स्पर्शको आनन्द सुख, अब मैले के गर्ने लुटेर, अब म त सम्पत्ति लगेर म कहाँ राख्ने, मलाई अब कुनै सम्पत्ति चाहिएन, म त निरन्तर यही श्याम रूपको दर्शन गर्न पाऊँ, अरू केही चाहिँदैन भन्ने त्यस्तो भावना आयो। तुरन्त त्यो गोवर्धन डाकुले भन्यो, नेत्रबाट अश्रु प्रवाहित गर्दै भन्न थाल्यो कि हे श्याम सुन्दर, आउन त म तिमीलाई लुट्न आएको थिएँ, परन्तु मैले तिमीलाई लुट्न सकिनँ, तिमीले नै मलाई लुट्यौ। म लुटिएँ तिमीमा। एउटै आशीर्वाद देऊ कि आजको उपरान्त प्रतिदिन म यहाँ प्रतीक्षा गरेर बस्छु, तिम्रो यही श्यामल रूप नित्य मैले दर्शन गर्न पाऊँ, यही मलाई आशीर्वाद देऊ भनेर गोवर्धन डाकुले भगवान श्री कृष्णको चरण कमलमा गएर प्रणाम गर्छन्। भगवान त्यहाँबाट अन्तर्धान हुनुहुन्छ। फेरि समय समयमा त्यही श्याम रूप गोवर्धन डाकुले देख्छ। गोवर्धन डाकुले सबै चोर्न पनि बिर्स्यो, हैन, आफ्नो डकैतीको त्यो सबै भावनालाई भुल्यो अनि निरन्तर आज पनि वृन्दावनमा गोवर्धन डाकु भक्तको रूपमा उहाँ विराजमान छ भनेर सन्त महापुरुषहरूले भन्नुहुन्छ। यस्तो सुन्दर श्रीधाम वृन्दावनमा भगवानका नित्य लीलाहरू चलि नै रहेका छन्। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।